सहकारी ठगीको आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछाने विरुद्ध आज जिल्ला अदालत कास्कीमा अभियोग दर्ता हुने भएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेसँगै बाँकी 5 जना विरुद्ध पनि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अभियोग दर्ता गराउन लागेको हो। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा सरकारी वकिलको कार्यालयले शुक्रबार सहकारीका तत्कालीन अध्यक्ष एवं ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष जीवी राई सहित 19 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। बाँकी प्रतिवादी विरुद्ध आज मुद्दा दर्ता गराउने तयारी गरिएको छ। उनीहरू विरुद्ध भोलिदेखि बयान र बयान सकिएपछि थुनछेक बहस सुरु गर्ने तयारी छ। शुक्रबार मुद्दा दर्ता भएकाहरू सबै प्रतिवादीहरू फरार रहेका छन्। 19 जनाको अभियोग पत्रमा 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 बिगो कायम गरिएको छ। यस अघिको अभियोगमा 1 अर्ब 11 करोड 19 लाख 43 हजार 45 माग दावी थियो भने सहकारी ठगीको मात्रै मुद्दा दर्ता गरिएको थियो। तीमध्ये 16 जनालाई सहकारी दफा मात्रै थप भएको छ भने बाँकी 2 जनालाई संगठित अपराध र जीवी राईलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, संगठित अपराध र राष्ट्र बैंक कसुर थपिएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका रवि कार्तिक 3 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्ने क्रममा रविको पनि संलग्नता देखिएको भन्दै कारवाही सिफारिस गरेको थियो। सो प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा गएपछि सूर्यदर्शनकै बचत ठगी प्रकरणमा गत असोज 6 गते पूर्व डीआईजी समेत रहेका छविलाल जोशीलाई काठमाडौँबाट पक्रेर पोखरा लगिएको थियो भने कार्तिक 2 गते रविलाई पक्राउ गरेर रातारात पोखरा लगिएको थियो। यस बीचमा उनीहरूलाई रूपन्देहीको बुटवल, चितवन, काठमाडौँ र वीरगञ्जमा लगेर पनि बयान गराइएको थियो। कास्की जिल्ला सरकारी वकिल कार्यालयकी प्रमुख जिल्ला न्यायाधिवक्ता कमला काफ्लेका अनुसार पोखराको सूर्यदर्शन सहकारी ठगी अन्तर्गत रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी लगायत 32 जना विरुद्ध 3 अभियोगमा आज मुद्दा दर्ता गर्न लागि हो। सो प्रकरणमा गत असोज 6 गते पक्राउ परेका छविलाल जोशी हिरासतमा रहेको गत शुक्रबार नै 90 दिन पुगिसकेको छ। रवि भने गत कार्तिक 2 देखि नै प्रहरीको हिरासतमा छन्। सम्पत्ति शुद्धिकरणको आरोपमा अभियुक्तलाई बढीमा 90 दिन मात्रै हिरासतमा राख्न पाइने कानुनी व्यवस्था अनुरूप उनी विरुद्ध शुक्रबार नै अभियोग पत्र दर्ता हुने अनुमान गरिएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालयले आज मात्रै मुद्दा दर्ता गर्न लागेको हो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख काफ्लेले कानुनले व्यवस्था गरेको म्यादभित्रै आज अभियोग पत्र दर्ता गर्न लागि दावी गरिन्। शुक्रबार मध्यराति 12 बजेसम्म म्याद हो। भोलिपल्ट शनिबार बिदा परेकाले आज आइतबार मुद्दा दर्ता गर्न लागेको हो, उनले भनिन्। शुक्रबार भने सोही प्रकरणमा जीवी भन्ने गीतेन्द्र बाबु राई सहित 19 जना विरुद्ध थप कसुरमा सजायको माग गर्दै जिल्ला अदालतमा पूरक अभियोग पत्र दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी प्रमुख कमला काफ्लेका अनुसार गत वर्ष सहकारी ठगीको कसुरमा मात्रै मुद्दा दर्ता भएकोमा शुक्रबार संगठित अपराधको कसुर पनि थप गरेर उनीहरू विरुद्ध अभियोग पत्र दर्ता गरिएको हो। यसअघि जीवी सहित 19 जना विरुद्ध सहकारी ठगीमा मात्रै मुद्दा चलाइएको थियो। अघिल्लो मुद्दामा सूर्यदर्शनका पदाधिकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपैयाँ हिनामिना गरेको दावी गरिएको थियो। तर शुक्रबार दायर गरिएको अभियोग पत्रमा 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपैयाँ बिगो कायम गरिएको काफ्लेले बताइन्। उनीहरूलाई सहकारी ऐन अनुसार बिगो भराउन र बिगो बराबरको जरिवाना गराउन माग गरिएको छ। सोही ऐन अनुसार कैद सजायको पनि माग गरिएको थियो। ती 19 जना विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पनि सजाय माग गरिएको छ। जीवी राई विरुद्ध भने क्रिप्टो करेन्सीमा कारोबार भएको आरोपमा समेत सजाय माग गरिएको छ। यसअघि सहकारी ठगीको आरोपमा 2080 भदौमा अभियोग पत्र दायर भएका सूर्यदर्शन सहकारीका पूर्व अध्यक्ष जीवी राई, उनका दाजु भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समितिका उपाध्यक्ष कैलाश कुमार दलार्मी, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल सहित विरुद्ध मुद्दा दर्ता भएको थियो। यस्तै सदस्यहरू हेमन्त अधिकारी, कविता तामाङ र प्रमोद भट्टराई, पूर्व सचिव अनुज नकर्मी र सुरज श्रेष्ठ, सञ्चालक सदस्यहरू शिवबहादुर गुरुङ, भविश्वर अर्याल र आयुष्मा गुरुङ, लेखा समितिका संयोजक सागर केसी, सदस्य दिनेश रोका र ललिता तामाङ, लेखा अधिकृत सृष्टि मानन्दर, कर्जा अधिकृत बुद्धि गुरुङ विरुद्ध सरकारी वकिल कार्यालयले बिगो बढाउँदै थप कसुरमा सजाय माग गर्दै अभियोग पत्र दायर गरेको हो। पूरक अभियोग लगाइएका मध्ये 6 जना कास्की कारागार र 3 जना अन्य कारागारमा रहेका छन्। 10 जना भने फरार नै रहेका छन्।